घरको चुलो चौकामा मात्रै सीमित रहने डडेल्धुराका कृषक पछिल्ला दिनमा कृषि कर्मबाट आत्मनिर्भर बन्दै गएका छन्। तरकारी खेतीमा छुट्टै पहिचान बनाउन सफल जिल्लाको अमरगढी नगरपालिकाका व्यवसायीको तरकारी खेतीमा आकर्षण बढ्दो छ। एक मौसममा 1 लाखदेखि 2 लाख भन्दा बढी आम्दानी गर्दा राम्रो खान लाउन, छोराछोरीलाई पढाउन पुग्नुका साथै बचत समेत हुने गरेकोमा दङ्ग छन्।
सिँचाइको लागि हामीलाई यो समयमा पानी नपुगेको कारणले सिँचाइको अभावले गर्दा यो सुक्ने गर्छ क्या काउली, टाइममा हुन्न, फस्टाउँदैन।
तरकारी बिक्री गर्ने बेला हाल्ने बेला त एकैमा हामीले 500-500 रुपियाँ हाले त्यो पत्तामा। बिक्री गर्ने बेला हाम्रो 20 रुपियाँ 15 रुपियाँ भन्ने त्यो माथि गएन। अनि यहाँबाट बजार पुग्दाखेरि हामीले त पसिना बगाए, यो बोझो बोकेर, डोली बोकेर, डोको बोकेर, कम्मरमा फेटा बाँधेर गएका छौँ। हामीसित औजार कुनै पनि औजार छैन होइन, कुनै समूहले पनि हामीलाई हेरेको छैन।
तर विभिन्न कृषि समूह निर्माण गरी तरकारी खेती गरिरहेका किसान भने उत्पादन गरेको तरकारीले बजार नपाउँदा मर्कामा परेको गुनासो गर्दछन्। ठूलो लगानीमा उत्पादन गरेको तरकारी बिक्रीका लागि जिल्ला सदरमुकामसम्मै पुर्याउने गरे पनि बिचौलिएका कारण उचित मूल्य नपाउने उनीहरूको भनाइ छ। सिँचाइ सुविधाबाट वञ्चित भएकाले सम्बन्धित निकायले समस्या समाधान गरिदिने आशमा छन् उनीहरू।
कुण गाउँमा तरकारी उत्पादन गर्दाखेरि अरू त हामीलाई सबै सजिलै थियो, मेहनत गर्थ्यौँ। पानीको अभावले गर्दा, सिँचाइको अभावले गर्दा हामीलाई धेरै ठुलो समस्या परेको छ। अनि बजार व्यवस्थापनको लागि पनि हामीलाई सडकको समस्या छ।
बजार बोकेर लग्छौँ सर। बजारमा 4-5 जनाको त्यो सबै मिलेर व्यापारीहरू मिलेर 20 भए 10मा बेच्नुपर्छ, 10 भए 5 रुपियाँ किलो बेच्नुपर्छ। यही समस्या छ। गुटबन्दी बँधेर यिनीहरू रेट घटाउँदैछन्।
यहाँ उत्पादन भएको तरकारी जिल्ला सदरमुकाम हुँदै सुदूरपश्चिम प्रदेशका अन्य जिल्लासँगै डोटीको दिपायल सिलगढीसम्म पुग्ने गरेको छ। तरकारी खेतीमा सक्षमता पुष्टि गरेको यो स्थानले व्यावसायिक तरकारी खेतीका लागि सिँचाइ सुविधा, तालिमको अवसर र कृषि प्रविधिको उचित ज्ञान दिएमा सुदूरपश्चिम प्रदेशको डडेल्धुरा कृषिका लागि अझै प्रख्यात बन्ने देखिन्छ। डडेल्धुराबाट टिभी जर्नलिस्ट उत्तर विष्टको रिपोर्ट।